अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले श्रीलंकासँगको 5 वर्षे सहायता प्रस्ताव फिर्ता लिएको छ। तर गत वर्ष फागुनमा विवादका कारण श्रीलंका सरकारले एमसीसी अघि नबढाउने निर्णय गरिसकेको थियो। अमेरिकी सहयोग परियोजनाका रूपमा अगाडि बढाइएको एमसीसीमा श्रीलंकालाई समेट्ने निर्णय सन् 2016मा भएको थियो। एमसीसी बोर्डले सन् 2019को अप्रेलमा श्रीलंकासँग 5 वर्षीय सम्झौता गर्न स्वीकृति दिएको थियो। सन् 2019को अप्रेलमा एमसीसीले श्रीलंकामा 480 मिलियन अमेरिकी डलर बराबरको अनुदानका विभिन्न परियोजना निर्माणका लागि सम्झौता प्रस्ताव स्वीकृत गरेको थियो। एमसीसी सम्झौता अनुसार श्रीलंकाको यातायात तथा भूमि व्यवस्थापनका क्षेत्रमा लगानी गर्ने भनिएको थियो, तर श्रीलंकाले भने उक्त सम्झौतालाई अनुमोदन गरेको थिएन। तत्कालीन श्रीलंकाली सरकारले उक्त सम्झौतालाई प्रारम्भिक स्वीकृति दिए पनि सन् 2019मा नयाँ सरकार बनेपछि परिस्थिति बदलिएको थियो। पछिल्लो सरकारले अमेरिकी चाहना अनुरूप कुनै हालतमा एमसीसी सम्झौता अनुमोदन नगर्ने अडान लिँदै आएको थियो। वाशिङटनमा मंगलबार भएको बोर्ड अफ डाइरेक्टर्सको चौमासिक बैठकले श्रीलंकासँगको प्रस्तावित सम्झौतालाई निरन्तरता नदिने निर्णय गरेको हो। डिसेम्बर 15मा बसेको एमसीसी बोर्ड अफ डाइरेक्टर्सको बैठकले अमेरिकी सरकारको अनुदान सहयोगको लागि नयाँ मुलुकहरू चयन गरेको छ। साथै श्रीलंकासँगको प्रस्तावित सम्झौता रद्द गर्ने निर्णय पनि बोर्डले गरेको छ। बुधबार एमसीसीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। एमसीसीको बोर्ड सदस्यको रूपमा श्रीलंका पनि सहभागी थियो। यो सँगै एमसीसीले सियरा लियोनलाई नयाँ सदस्यको रूपमा स्वीकृत गर्दै 5 वर्षीय अनुदान कार्यक्रम समेत स्वीकृत गरेको छ। नेपालमा जस्तै श्रीलंकामा पनि एमसीसी परियोजना विवादमा परेको थियो। श्रीलंकामा पनि एमसीसीको विरोध नागरिक स्तरबाट समेत भयो। एमसीसी परियोजना अन्तर्गत गरिने भूमि व्यवस्थाले हाल श्रीलंका सरकारसँग रहेको भूमि अधिकार अमेरिकी सरकारसँग पनि जाने र उसले त्यहाँ जमिन किन्न पाउने भन्दै विरोध चर्कियो। दोस्रो कुरा, एमसीसीले श्रीलंकाको राष्ट्रिय सुरक्षालाई आँच पुर्याउने बताइयो। एमसीसीको विवादकै कारण 2018मा श्रीलंकामा संसद विघटनसम्म भयो। प्रधानमन्त्री रनिल विक्रमासिंघे र राष्ट्रपति सिरिसेना बीच एमसीसी सम्बन्धी मतभेदका कारण राष्ट्रपतिले संसद विघटन गरे। उनले आफैले पराजित गरेका पूर्व राष्ट्रपतिलाई अन्तरिम प्रधानमन्त्री समेत बनाए, तर त्यहाँको अदालतले संसद विघटनको निर्णय खारेज गरिदियो। संसदमा महिन्दा राजापाक्सेले विश्वासको मत प्राप्त गर्न सकेनन्। 3 पटकको मतदानपछि राजापाक्से प्रधानमन्त्रीबाट बाहिरिए। पुनः विक्रमासिंघे प्रधानमन्त्री बने। 2019मा राष्ट्रपतीय निर्वाचन भयो। निर्वाचनमा महिन्दा राजापाक्सेका भाइ गोताबया राजापाक्से राष्ट्रपतिमा निर्वाचित भए। गोताबया राष्ट्रपति भएसँगै आफ्ना दाजुलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरे। राजापाक्सेले आफ्नो प्रतिपक्षमा हुँदा दिएको अभिव्यक्ति अनुरूप एमसीसीको अध्ययनका लागि विशेष कमिटी गठन गरे। कमिटिकै अन्तरिम प्रतिवेदनका आधारमा विक्रमासिंघे सरकारले अगाडि बढाएको अमेरिकी सहयोग एमसीसी कम्प्याक्टलाई रोक लगाए। रोक लगाउँदै गर्दा प्रस्तावित एमसीसी सम्झौताका केही प्रावधानहरू श्रीलंकाको संविधान र राष्ट्रिय सुरक्षालाई खलल पुर्याउने खालका भएको भन्दै हस्ताक्षर नगर्ने निर्णयमा पुगेको बताइएको थियो। यदि अमेरिकाले सम्झौताको नयाँ ड्राफ्ट बनाए त्यस विषयमा श्रीलंकाली सरकारले पुनरावलोकन गर्न सक्ने बताइएको थियो। नेपालमा पनि एमसीसी सम्झौता अनुमोदन गर्ने नगर्ने भन्ने विषयमा सत्तारूढ नेकपा भित्रै पनि विवाद देखिएको छ। सरकारले आवश्यक परेको खण्डमा केही बुँदा सच्याएर वा हटाएर भए पनि एमसीसी सम्झौता अनुमोदन हुने बताएको छ। सम्झौता कार्यान्वयनलाई लिएर अमेरिकाले लगातार चासो देखाइरहेको छ। नेपालले एमसीसीसँग सन् 2017 सेप्टेम्बरमा करिब 55 अर्ब रुपैयाँ अनुदानको परियोजना निर्माण गर्ने सम्झौता गरेको थियो। नेपालले सम्झौतालाई सबै प्रक्रिया पूरा गरेर 2077 असार 16 गतेबाट कार्यान्वयनमा लाने प्रतिबद्धता जनाएको थियो। तर सत्तारूढ नेकपाको आन्तरिक विवादका कारण कार्यान्वयन सुरु हुने मिति गुज्रिसक्दा पनि सम्झौता संघीय संसदबाट अनुमोदन गर्ने प्रक्रिया अघि बढेकै छैन। सम्झौता अनुमोदनका लागि सरकारले 2076 असारमा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको छ।